स्टार्ट गर्न थालेको आफै तर राम्रो नि आनन्द। 5 पनि भइसक्यो, 5:30 बजे पनि हेर्नु न कस्तो हरियाएर छ क्या।
You are insane, Sudan.
Bagmati आइसक्यो है, कति बज्यो? 6:12। आम्मा, घाम लागेको छैन यार, बे के हो? हेलो एन्ड नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु है। So new day new vlog. So यो बिहान बिहानको राति चाहिँ कहाँ जान लागेको भन्दाखेरि यस मैले कोल्ड स्टार्ट पनि गरिसकेको छु बाइक, अनि म चाहिँ डोटे डाँडा जान लागेको। 5:30 पनि भइसक्यो, 5:30 बजे पनि हेर्नु न कस्तो हरियाएर छ क्या। अब हेरौँ let's see के कस्तो हुन्छ बाइकमा। अब रिजर्भ पनि लागेको छ, पेट्रोल पनि छैन, बाटोमा भेट्यो भने पेट्रोल हाल्छु होला। I think त्यहाँसम्म पुग्छ होला होइन। अब जाउँ एकैचोटि, अब चाहिँ निस्क्यौँ है त। अब एकैचोटि मोटो भ्लगमा भेटौँ, त्यहाँ डोटे डाँडाको भ्यू हेर्न जाँदैछु है आज म। ल अब चाहिँ निस्क्यौँ है। जय शम्भु जय शम्भु। डोटे डाँडाको भ्यू चाहिँ हेर्न पाऊँ अरूभन्दा पनि त्यही हो। सो राति राति यार कस्तो रात परेको त, बिहानको 5:30 6 बज्न लागिसक्यो, राति नै छ क्या स्टिल। हेर्नु न मौसम भने त साँच्चीकै भन्छन् नि मान्छेहरूले बुढापाकाहरूले, राति मतलब सबैले प्राय रात चाहिँ ठुलो हुन्छ भनेर हो रहेछ। 6 बज्न आँटिसक्यो, घामै लागेको छैन, हुस्सो पनि छैन क्या फेरि। I think आज चाहिँ मजाको घाम लाग्छ होला एन्ड भ्यूहरू पनि हजुरहरूलाई पनि देखाउँछु है आयो भने चाहिँ। सो दामी let's go चिल पारामा जाउँ है त। पेट्रोल पम्प पनि यतिखेरसम्म खोलिसक्नु पर्ने हो, अनि पेट्रोल पनि फ्युल अप गर्छु होला मेरो बाइकमा, अनि निस्किनु पर्ने हुन्छ। चिसो चिसो नि छ, मैले त कति 3-4वटा लगाएको छु हौ ज्याकेट पनि मस्त लगाएर। अब यहाँबाट चाहिँ रोड डाइभर्ट गऱ्यो होला, पहिला चाहिँ सिधै जानु पर्थ्यो होइन, अहिले चाहिँ कन्स्ट्रक्सनको काम भएर हो कि पुरै यस्तो घुमेर जानुपर्छ। दिउँसोतिर चाहिँ ओभर धुलो हान्छ यो बाटो चाहिँ होइन, बिहान बिहान चाहिँ खासै हानेको छैन। अब राति देखिरह होला कि छैन होला होइन गोप्रोमा। अब यता तलबाट डाइभर्ट हान्छ होला, यसलाई पनि अब उयो गर्छ होला सुके पोखरीको हाम्रो प्यारो पुल। त्यही नै हो, भाइजर लाउँदा त केही नदेखिँदो रहेछ। अनप्लान्ड हो है फेरि यो अनप्लान राइड, किन भन्दाखेरि 4 बजे नै निन्द्रा खुल्यो क्या मेरो। अब के गरौँ के गरौँ, अब बिहान बिहान त जिम पनि जान्न नि त, यसो मुड चल्यो डोटे चल्दिउँ न त भनेर अनि अनप्लान त्यतैतिर चल्दिनु लागेको म चाहिँ। अब let's see के कस्तो हुन्छ। चिसो चिसो छ चिसो। आमामामा त्यो सीता प्यालेसदेखि त यता त पुरै हुस्सो लागेको रहेछ त यार, पुरै हुस्सो छ, केही देखाएको छैन भने त लाइटले मात्रै देखिरहेको छ। Let's see हेरौँ के कस्तो हुन्छ। अब अनप्लान्ड हो, अनप्लान्डमा चाहिँ नसोचेको कुराहरू हुन्छ अरे। Let's see नसोचेको कुरा होस्। पेट्रोल पनि छैन मागुची, दुइटै पेट्रोल पम्प बन्द रहेछ। रिजर्भ अस्ति लागेको थियो, कहाँ गएर कुन्नी सकिन्छ त आएन, हाउडे तरिकामा हिँडिरहेको छु म चाहिँ। अब हेरौँ गाइज कहाँसम्म पुगिन्छ। चिसो चिसो मौसममा अनि तातो तातो कफी खानुपर्छ, उतातिर पायो भने चाहिँ, पाएन भने चाहिँ त्यही हो। ए हुस्सोले त डाँडा काँडा छेकेको छ हौ, डाँडा काँडा पुरै हुस्सो छ। आमामामा रामेरी चोक आइसकेको छौँ, स्टिल पुरै उसो छ क्या यता, यो एरियै उसो छ क्या पुरै। ओ वाइल्ड चिसो यार हरियो भन्दा त। पेट्रोल पम्पै बन्द बन्द। एउटा चाहिँ बोतल हालिहालौँ। अङ्कल पेट्रोल छ? पेट्रोल चाहिँ हालिहालौँ है, टाइममा हिजो पर्छ नि त।
You are insane, Sudan.
Bagmati आइसक्यो है, कति बज्यो? 6:12। आम्मा घाम लागेको छैन यार, बे के हो? आम्मा कस्तो अँध्यारो छ यार, डर लाउने। केही छैन, जानुपर्छ। मान्छेहरू नि भेट्छन् होला यार अलि मासतिर मासतिर गइसकेपछि, किन भन्दाखेरि प्राय मान्छेहरू ए बिहान बिहानै जाने गरेर क्या, त्यही भएर ओएमा डर लाउने यार एक्लै। यहीँ हो क्या अरे पुल भत्किएको छ क्या त, बाटो त पात छ यार। ओएमा बाटो त पुरै ल्याङफ्याङ छ भने गाइज हेर्नुहोस् है, बाटो यस्तो छ, एनएसओ जान्छ।
अब माथि जाउँ है, अझै माथि चढ्नुपर्ने हुन्छ, किन भन्दाखेरि अलि माथि नै छ नि त, त्यही भएर पनि हो। बाटो यस्तो ल्याङफ्याङ छ बाटो। ओए आमा कत्रो ढुङ्गा त हौ, सोचे जस्तो चाहिँ बाटो रहेनछ क्या, बाटो पुरै ल्याङफ्याङ नै छ। हात दुखाउने क्या, अरूभन्दा पनि हात चाहिँ ओभर दुखाउने रहेछ। एक्लै हिँड्दैछु म त। तर यहाँ पनि बाटो चाहिँ बनाउनु पर्ने हो क्या खासमा। हाम्रो रौतहट र मकवानपुर छुन्छ क्या I think होइन। तिम्रो त्यो नसामा डुबेर ठ्याक्कै यो बाटो हेर्दाखेरि चाहिँ मलाई उता लालबन्दी हाम्रो पत्थरकोट छ नि, हो त्यस्तै त्यस्तै बाटो याद आउने क्या मलाई। ल सबेर पनि हुन लागिसक्यो, त्यो अब कति आधी बाटो आइसक्यो होला सायद, मेबी I think होला। आमामा डर पो लाउने यार राति राति, कोही छैन है जङ्गलको बाटो त तर केही छैन, जानुपर्छ। ओभर डर लाग्यो, डर क्या चाहिँ त्यहाँ माउन्टेन ड्यू आएन न च्याटसँगले। तिमीलाई आँखा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी त परे भुटुक्कै, कुन बेला कुन बेला चोरेछौ सुटुक्कै। आमामा बाटो पनि उस्तै छ फेरि। यहाँ बरु जाडो छैन यार त्यति, तलतिर चाहिँ लास्ट जाडो के, ओभर जाडो हान्दा उता चाहिँ, यता चाहिँ खासै जाडो छैन, फिटिकै छैन। I think त्यो डाँडो चाहिँ होला जस्तो लाग्यो। तर पहिलाभन्दा दामी के बाटो, अस्ति चाहिँ पोहोर साल चाहिँ हिलो थियो, अहिले चाहिँ छैन नि। कुन बेला कुन बेला चोरेछौ टुक्कै, सम्झिने मुटुमा। रातो रातो त भइसक्यो, घाम आउला जस्तो। ओइमा बादल देखिसक्यो। धेरै अपार पछि होइन, धेरै अपार पछि, धेरै बिहान बिहानको अनएक्सपेक्टेड राइडले गर्दाखेरि ठ्याक्कै हामी आइसकेको छौँ है। यतैतिर होला बाइक यतै राख्ने होला। सुन्नु न, त्यो भ्यू हेर्ने ठाउँ कता हो? यतैबाट जाँदा हुन्छ? ए हुन्छ। ल फाइनली गाइज हामी चाहिँ मकवानपुर आइसकेको छौँ। बागमती यहीँ लेखेको छ, बागमती 2 डोटे डाँडा मकवानपुर है त। पिस। अब जाउँ हामी, मेरो बाइक चाहिँ यहीँ हुन्छ। ट्याक्कसँगले भ्यू देखाउँछु तपाईँहरूलाई। यही बाटो आएको थियो कि पहिला पनि। I think यो स्कर्पियो चाहिँ यत्तिकै रहेछ होइन, यही बाटो जाउँ। पिसा पनि लागेको छ जोडले। वेमा दामी रहेछ त। कताबाट आएको? यतै तलतिरबाट आएको हो क्या, यतैबाट रहेछ जाने बाटो। ए दामी क्या, वे दामी छ त बाटो। यहाँबाट तपाईँलाई एक झलक चाहिँ देखाउँछु ल, दामी देखिरह होला नि। ओएमा स्वर्ग देखिरह। यतैबाट हो, यतैबाट हो रे के रे अब भनिदिनु भयो। केही छैन तर छिटै जाउँ यहाँ। त्यो भ्यू हेर्न आएको हो गाइस खासमा म त। यता हो कि यता हो? यता जाउँ न पहिला, भएन भने उता जाने। कत्रो खोल्ची छ त बे, झऱ्यो भने त माटुक्ने आन्द्रा भेट्दैन। बाटो चाहिँ I think त्यही बाटोबाट आएको होला म चाहिँ।
फाइनल गाइज, धेरै अपार पछि यो ठाउँमा आइसकेको छु। यतापट्टि हाम्रो मकवानपुर हो भने I think यतापट्टि चाहिँ सिन्धुली छ, अनि यतापट्टि हाम्रो प्यारो हरियन सर्लाही, यतापट्टि चाहिँ रौतहट हो है। I think चारवटा जिल्ला चाहिँ यताबाट छोएको छ। यतापट्टि चाहिँ हाम्रो हरियो छ यो साइडमा चाहिँ। अनि look at the amazing view, कस्तो मजाले बादलहरू चलिरहेको छ है। चाहिँ अगाडिसम्म जाउँ, के कस्तो रहेछ यहाँको भ्यू हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ बी केयरफुल्ली हिँड्नुपर्ने हुन्छ क्या, किन भन्दाखेरि यहाँ हेर्नु न तल पुरै तल छ क्या, त्यही भएर हामी चाहिँ अगाडि जाउँ, के कस्तो रहेछ भ्यू हजुरहरूलाई। यता पनि लुक एट the दामी छ पुरै ओभर रेटेड प्लेस छ। अनि यता पनि छ है, बाटो चाहिँ यही छ, यो बाटो हो, मान्छेहरू हिँड्छन् क्यारे यही बाटोबाट। हजुरहरूलाई पनि देखाउँछु, अगाडि जाउँ होइन, माथि चढ्ने रहेछ, यहाँबाट चाहिँ बबाल देखिन्छ होला। Let's see, अगाडि जाउँ अझै होइन, चाहिँ अर्को रुट रहेछ, बिचबाट जाउँ, साइडबाट चाहिँ नजाउँ होला होइन। चराचुरुङ्गीहरू चाहिँ मजाले उयो भइरहेको छ। दामी यार, अमेजिङ। यतातिर कस्तो क्लियर छ है, अनि यतातिर चाहिँ दामी छ क्या पुरै बबाल बाला। ल आइसकेको छौँ है, फाइनली यो ठाउँ पनि भिजिट गरियो। दामी, यतापट्टि त पुरै दामी छ पुरै। I think picnic पनि यहाँ गर्दो रहेछ मान्छेहरूले। यहाँ स्टिङको बोतलहरू देखेँ, यहाँ चाहिँ ट्याक्कसँगले दामी। यता चाहिँ म एकछिन टाइम ल्याप्स बनाउँछु कस्तो के हुँदो रहेछ उयसको के अरे हाम्रो सनराइजको है। पुरै दामी ड्याम गुडवाला देखेको छ कि यहाँ चाहिँ ट्याक्कसँगले हेर्न सक्नुहुन्छ। I think त्यो साइडमा पनि बाटो होला क्या, त्यहाँबाट ट्याक्क छुटेको छ उता पनि। मस्त हावा आइरहेको छ। भिलेजहरू चाहिँ उता उतापट्टि चाहिँ ट्याक्कसँगले एकछिनको टाइम ल्याप्स बनाऊँ। सूर्य उदय पनि भएको छैन, दामी देखेको छ। दामी यार, मस्त यहाँ बसेँ, भिडियो सिडियोहरू बनाएँ, अनि कस्तो दामी क्या आनन्दवाला फिल आइरहेको छ क्या यहाँको भ्यू देखेर। यता चाहिँ हाम्रो सनराइज भइसकेको छ, अनि यतापट्टि हेर्नु न, लुक एट the, के भन्नु के भन्नै मन लागेको छैन, भ्यू हेर्दै बस्नु मन लागेको छ। यता पुरै तलतिर हुस्सु लाग्यो होला है जस्तो लाग्छ मलाई चाहिँ। पनि मस्त भइसक्यो, लगभग 1 घन्टा 1.5 घन्टा जति यहाँ बसेँ, अब चाहिँ फर्किँदैछु। भ्यू त आमामा छोडेर जानै मन छैन यहाँबाट त, एक हिसाबले निस्किनै पर्छ होइन, गाह्रो छ। जाउँ अब, दामी भयो टाइम स्पेन्ड है, एक्लै भए पनि होइन, दामी। म चाहिँ यहाँ बाइकमा आएको थिएँ, अब फर्किनु पर्ने हुन्छ गाइज। एनटिसीको टावरै नआउने यार। भिडियो अपलोड गर्दैछु टिकटकमा, थाकेँ यार उपर हिँड्दा हिँड्दा। बाइकै स्टार्ट गर्नु पर्दैन, स्टार्ट गर्न थालेको आफै त राम्रो नि आनन्द। चाहिँ टोटे डाँडाको म्याप रहेछ।